त्यसको दोष के? घटना छ कि छैन यस्तो? यो उदाहरण हो। यो गिरिबन्धु ओली समूह अरब अरब मात्रै हान्ने, करोड छोडिदिइसक्यो उसले, करोडको कुरै नगर भाइ भन्छ। एउटाको फाइल यसले देखाउँछ, उताको फाइल उसले देखाउँछ, न्यु खोजो भनेदेखि अब शेरबहादुर अहिले बोल्नै नसकेर गिरिबन्धु ओलीले जे गरे पनि सहेर बस्नु परेको छ। के गर्नु, घरमै चाहिँ गाँडो, जनताले आफैले फैसला गर्छ। अब फैसला कुर्दैन जनताले।
माधव नेपालको बचाउमै हुनुहुन्छ।
किन बचाउनु पर्यो? अरूलाई फसाउने ऊ 93 जना मध्ये 13 जना मान्छे राखेन न अगाडि, अरू 78 जना त त्यसो कारणले फस्या नि गए त। अब पतञ्जलि ट्याक्क पतन भयो। अब अरूको आँट छ न्यायाधीशलाई घुस दिने, जनता आफै सडकमा आइहाल्छ नि। गभर्नर 100 करोडमा बिक्री हुँदो रहेछ भन्ने कुरो आम जनताले थाहा पायो नि त। यिनको व्यथिति त जनताबाट पुग्नु पर्यो नि। पतञ्जलिको त 5वटा सेयर रोपनी जग्गामा 300 त बाँकी छ नि त, 800 रोपनीको होइन भने 500 रोपनीको 400 340 बिघा छ त उहाँ गिरिबन्धु ओली काण्ड उयो होइन, पतञ्जलिले नै गरे त्यही हो। तपाईँ राजावादी भएर पनि किन नगए भने होइन, तपाईँले जेनुन मान्छे छन् ओलीले खटाएका त्यहाँ, अनि राजा आउँछ यहाँ गर्ने नै त्यही भनेर गएको हो नि तिनीहरू।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्कार।
तपाईँले एकजना नेताको पूर्व प्रधानमन्त्रीको नाम ललिता नेपाल राखिदिनु भएको थियो। उहाँको नाम गएर पतञ्जलीमा जोडियो र उहाँ विरुद्ध मुद्दा दर्ता भएर अगाडि बढ्ने क्रममा छ। उहाँसहित अरू 93 जना छँदैछन्। तपाईँले के देख्नुहुन्छ यो मुद्दा?
यो मुद्दा जो होचो सो उसको मुखा घोचो भने जस्तो सबैभन्दा कम भ्रष्टाचार गर्ने प्रधानमन्त्री पहिलो पटक आइस ब्रेक गरेर अगाडि बढ्यो। सानोबाटै पल्टाउन सुरु गरियो। अरू अरब अरब हान्थे, यो करोडै हो क्या। त्यो पनि मैले त 100 लाखमा भन्ने गरेको छु। ललिता निवासमा 400 लाख, यो 18 करोडकोमा कति नै आयो होला र बिगो पो 18 करोड त माथि आउने धेरै पैसा त आउँदैन, त्यो चुनावमा खर्च गरिसक्यो।
भागै लाउँदा पनि प्रति व्यक्ति 20 लाख जति भेट्छ।
त्यस्तो हुन्छ। त्यसकारण त्यो पनि जग्गा सिधै आउँछ र फेरि बेचिया जग्गा त पहिले किनेको छ नि त, नाफा न भयो, नाफा खाँदाखेरि न त्यो नाफाकोमा ठुलो भाग त कमाउन लान्छ।
जे होस्, तपाईँ माधव नेपालको बचाउमै हुनुहुन्छ।
किन बचाउनु पर्यो? अरूलाई फसाउने ऊ 93 जना मध्ये त्यहाँ 10 जना 13 जना मान्छे राखेन न अगाडि, अरू 78 जना त त्यसो कारणले फस्या नि। त्यो बचाउनु पर्छ ललिता नेपाललाई। त्यो सुब्बाहरू यिनीहरूले त आधार के त भने प्रधानमन्त्रीको निर्देशन छ नि त, त्यो भनेर अनि पास गर्ने बेला सही गरे होइन। मालपत्ता भएको सुब्बा, खरदार, गुठी संस्थानको व्यक्ति, ती टिप्पणी उठाउने यी जम्मै जोडिएर आएका छैनन्। अनि के हाम्रो यो सूर्यविनायकतिरको हाम्रो उपमेयर साहब कि के मेयर साहब कुन चाहिँ हो फेरि? खरिद उपमेयर निलम्बन परेका छन् होइन गिरी गए त।
उपमेयर किन्ने
अब ती जानुको कारण त आधार त ऊ हो नि त होइन, जग्गा त किने हो त गिरीले त यता उपमेयरवालाले त पतञ्जलि सब हाउसिङमा
प्रधानमन्त्रीले मन्त्रीले नै दबाब दिएपछि हामीले यो काम गर्न बाध्य भयौँ भनेर कर्मचारीहरूले भनिरहेछन्।
एकदम प्रधानमन्त्रीको दबाब त्यही भएर त ललिता नेपाल गयो। अब पतञ्जलि ट्याक्क पतन भयो, अब ललिता नेपाल पतन। अब जलि बिचा श्रद्धा राखिदिने, सिद्ध्याइदिने, सिद्धियो काम,
माधव नेपालको राजनीति सकियो।
राजनीति सिद्धियो। राजनीतिमा पतन र जलीको बिचमा एउटा श्रद्धाले मान राख्नु छ भने त्यही श्रद्धा राख्दै हुन्छ, अरू केही राख्नु पर्दैन।
जसरी सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछानेलाई प्रतिशोध भनेर भन्न लाग्यो, यति बेला समाजवादीले पनि भन्ने त त्यही स्थिति आएको छ नि।
भन्नु हो पनि गरे पनि गिरिबन्धु ओलीले सोही प्रकरणको आफ्नो ऐन चेन्ज गरेर खुवाएको छ र यो नेकपा एमालेको महासचिवले गरे हो त्यतिखेरको तत्कालीन अवस्था हारे पछाडि झलुलाई महासचिव बनाएर अनि संसदीय दलको नेता यही बनाएर लिएर गएर बनाएको होइन प्रधानमन्त्री। ओलीभन्दा माथिको होइन यो, पहिलाको ठुलो माछो होइन। अहिले पो ज्यानको मासु सुको हड्डी अलिकति खियो यत्रो टुक्रुको देखिन्छ त। तर त नेकपा एमाले हो नि त यो झोले पार्टीको हाकिम होइन यो, ठुलो माछो होइन यो।
तुलसी गिरी पछाडि पहिलोपटक माधव नेपाल होलान् सायद नेपालको इतिहासमा प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको।
तुलसी गिरीको पञ्चायतकालमा यो व्यवस्था आए पछाडिको पहिलो ललिता नेपाल
भनेपछि त ओली सरकारले काम गर्न सुरु गरेछ होइन?
होइन। काम त गर्न सुरु गर्यो ओले त त्यो एक्लो समस्या थियो नि यस भन्ने पार्टी होइन, अस्ति थिएन पर्सि हुँदैन, त्यो पार्टीलाई बेला व्यवस्थापन गर्नु पर्यो।
के गर्न खोज्या त? माधव नेपाललाई तर्साएको?
तर्साको होइन, त्यो समाजवादी भन्ने सिधै भित्रै आएको कार्यकर्ता मात्र भित्रिआएको, नेता नचाहिएको
त्यसो भए प्रश्न भन्नुहोस् न त, नेकपा समाजवादी, नेकपा एकीकृत समाजवादीलाई एमालेमा विलिन गर्ने योजनामा छन् केपी ओली भन्नुहोस् न।
होइन। विलिन गराउने भनेर समाजवादी लिएर आएर समाजवादीमा लिएर आउने विचारमा होइन। समाजवादीमा गएका नेतृत्व जतिलाई फालिदिने अनि सूर्यमा छाप हाल्नेलाई हालिदिने। खड्गप्रसाद गिरीको प्लान त हो, सूर्यमा छाप हाल्ने मात्रै चाहिएको छ उसलाई। अहिले पार्टी फुटाएर जाने कोही पनि चाहिँदैन, न घनश्याम भूषाल चाहिन्छ, न ज्यानमारा जला चाहिन्छ, न प्रेम आले चाहिन्छ, न केही चाहिन्छ। ऊ पहिला भोटर चाहिन्छ। भोटर आउन मानेनन् भने अब त्यो किसान श्रेष्ठ, प्रेम आले, शेरबहादुर कुँवर, धनबहादुर बुढा, यस्ता यस्ता चाहिन्छ। अनि जति गरे पनि बरु म एमाले छोडिदिन्छु, यो मेटमणि चौधरी, त्यो भीम रावल अनि यो ललिता नेपाल, यो तिनवटा चाहिँ मलाई चाहिँदैन। यो ओली छन्जोली भित्र पस्न नपाउने तिनजना हुन्। यो झोले पार्टीको झोले बन्न नपाउने वर्जित गरिएका व्यक्तिहरू हुन्।
भनेपछि ओलीले त्यसरी प्रतिशोधै साधेका छन् भने यो भन्न सकिन्छ जेलको बाटो तय गर्दैछन् माधव नेपाल?
छ जेलको बाटोसम्म भ्याउँदैन। 28 गते नै के हुने हो, अख्तियारमा फितल बनाइहाल्छ नि। मुद्दा फितल बनाउने कार्यालय छैन अर्को।
पत्रकार कुट्दै हिँड्ने, अदालतसम्म पहुँच भएका शम्भु थापाले पनि बयान दिनुहोस् अदालत गएर भनेर सुझाव दिएछन् माधव नेपाललाई।
बयान त दिनु, बयान दिइसके पछाडि नै गभर्नर
बलियै वकिल समाउँदैछन्, बलियै वकिल समाउँदैछन् माधव नेपाल।
शम्भु थापा भने 4 लाख रुपियाँ पैसा कसले एफोर्ड गर्न सक्छ, त्यस कहाँ जाने न हो एक वर्षको। ऊ मुखले मात्रै खाने हो र भने, मुखले बोलेर कानुनलाई को आधारले जित्ने मान्छे हो र, निवेदनको आधारमा जित्ने मान्छे हो नि त ऊ। निवेदन जति धेरै आउँछ निवेदन बुझाइदिने, निवेदन बुझाउने सेटिङ मिलाउन सक्ने सेटिङ काजी होइन ऊ। अदालतमा हामी घुस दिन्छौँ, मान्यज्यूहरूले घुस लिनुहुन्छ, फैसला हुन्छ। अरूको आँट छ न्यायाधीशलाई घुस दिने।
भटाभट जसरी नेताहरू कहिले गृहमन्त्रीको काण्ड आउँछ, कहिले पूर्व सभामुखको काण्ड आउँछ, हुन त त्यो घटना त त्योभन्दा अगाडिकै हो। अब भएन दुई दुईवटा पार्टीका शीर्ष नेताहरू पनि विवादित छन्, एकजना त लगेर अब खोरमै परिसके। परिस्थिति के देख्नु भएको छ तपाईँले भन्नुहोस् त?
अब यो काम हुनुपर्छ। मलाई बडा रमाइलो लागेको छ, यो नभइदिएदेखि त मलाई त बर्बाद भइहाल्छ नि। म यो वैधानिक सामन्तवादको विरोधी मान्छे हो। मेरो लागि त खड्गप्रसाद गिरीलाई यो सत्तामा जसरी पनि टिकाउनुपर्छ। ऊ नभएदेखि गाह्रो हुन्छ यो वैधानिक सामन्तवादको अन्त्य गर्न भन्ने कुरा, त्यो पक्षमा मान्छे हो नि त म। त्यसकारण यस्तै यस्तै समाचार आउनुपर्छ, यस्तै यस्तै क्वेसन तपाईँहरूले हामीलाई सोध्न पाउनुपर्छ, तब मात्र अनि जनताले साथ दिन्छ। जनताले विकल्प खोजे भेटाएन नि त जनताले
अनि तपाईँहरू राजा आऊ देश बचाउ भन्नेलाई उक्साउन पाउनुहुन्छ र देशमा बेथितिको सिर्जना गर्न पाउनुहुन्छ।
आफै आउँछ नि त जनता। किन हामी घर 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 दौडिने? जनता आफै सडकमा आइहाल्छ नि। दिनको 50 लाख खाँदो रहेछ न्यून भिजिबिलिटीले जनताले थाहा पायो, कहाँनिर एयरपोर्टमा कमाइ आउँदो रहेछ भन्ने कुरो थाहा भयो। दिनको कति 50 लाख कहाँ सिंहदरबारको भित्र बसेर गृह मन्त्रालय भन्ने ठाउँमा आउँदो रहेछ। अब जनतालाई थाहा भयो होइन। जतिन्जेल यसलाई राजीनामाबाट बाहिर निकालिँदैन त्यतिन्जेल यो समाचार त ताजा बस्छ नि, ताजा फ्रिजमा राखे जस्तो फ्रेस हुन्छ नि त। त्यसकारण न्यून भिजिबिलिटीले राजीनामा दिनु हुँदैन। जसरी महिनौसँग गभर्नर नियुक्ति नगरे हुनाले गभर्नर 100 करोडमा बिक्री हुँदो रहेछ भन्ने कुरो आम जनताले थाहा पायो नि त। यिनको व्यथिति त जनताबाट पुग्नु पर्यो नि। अनि त्यसपछि गएर अब यसै गरी ललिता नेपाललाई बाहिर बाहिर राखेर अझ अदालतबाट मुद्दा नचल्ने भनेर ल्याउनुपर्छ, त्यो पनि प्लस पोइन्ट हुन्छ। जागेर त फाइदा छैन नि। अब यसले गर्ने नै के हो र? अर्कोपल्ट चुनाव जित्ने होइन, पदा पुग्ने होइन, केही गर्न सक्ने होइन, बोल्ने हो, बुढा बोली सुन्ने हो है। जिम्मेवारी दिन मिल्ने मान्छे होइन।
माधव नेपाललाई कारवाही गर्न पर्दैन भनेर भन्नुभयो। त्यसो भए यदि उनी दोषी देखिए पनि उनीमाथि अनुसन्धान गर्नु पर्दैन भन्न खोज्नु भयो।
कारबाही त किन नगर्नु नि? उसलाई कारबाही गरिसक्यो, उसलाई कारबाही गर्दैनन् र पो अनिखेर यो व्यवस्था पाल्न, नत्र पतञ्जलीको त 5वटा सेयर रोपनी जग्गामा 300 त बाँकी छ नि त, 800 रोपनीको होइन भने 500 रोपनी 400 340 बिघा छ त उहाँ गिरिबन्धु ओली स्वयं काण्ड उही होइन, कुरो त्यो होइन। महँगो ठाउँको बेचेर खा, त्यसमा आएको नाफा मेरो भाग राख, सस्तो ठाउँको किनेर तैँले दे। पतञ्जलीले नै गरे त्यही हो। सागाको किन, भाउ बढेपछि बेच, चलाल गणेशस्थानको राख। चलाल त पनौतीबाट पनि जानु पऱ्यो नि त, पर गाउँपालिका अहिले पनि पालिका हो चलाल त
त्यही जग्गा देखाउँदा भयो।
होइन। अनि अलिकति नगरपालिका भने बनेपाको धुलिखेलमा पर्छ, श्रीखण्डपुरको, त्यो पनि कति छ र 80 रोपनीमा झारेको छ, या 500 रोपनी साँगा बेचेर गएर
अनि आफ्नो फाइल खुल्ला भन्ने डर मान्दैनन् ओली। त्यसो भए सेम एउटै हो भने मुद्दा पतञ्जलीको प्रकरण र गिरिबन्धुको प्रकरण एउटै हो भने
कसले होस् होस् छैन, अब होस् छैन, अब ओलीसँग होस् छैन। ऊ ल्वाङको बोट भनेर भन्दा भन्दै मरिचको बोट भनिसकेको छ। मेरो फाइल त मै प्रधानमन्त्री पछाडि कसले खोल्ने नि? अब पर्सि 28 गते त्यो लभराईलाई झिके पछाडि अर्को 6 वर्षलाई अर्को हाल्छु, कतिन्जेल काम गर्ला र मेरो देब्रेपट्टिकोले भनेर भनेर भयो नि त हो नि। त्योभन्दा अगाडि गयो भने गयो गइहालेँ। म गइसके पछाडि मेरो छोराछोरीको भिसा रोका हुँदैन, छोराछोरीलाई कालो सूचीमा हाल्न मिल्दैन। कति सजिलो छ गिरिबन्धु ओलीलाई।
यसको फाइदा राजावादीलाई भइरहेछ।
त्यसकारण त गिरिबन्धु टिकाउनु पर्छ नि। अब सेरा आयो भने जति गाली गरे पनि मुख फर्काउँदैन, मुख नफर्काई झगडा पर्दैन, झगडा नपरिकन रमाइलो कसरी हेर्न पाइन्छ? यो हो नि त। मुख फर्काए पछाडि अनिखेर कुरो खुल्छ नि त एउटाले, तैँले यसो यसो गरे हो कि होइन, तैँले यसो यसो गरे हो कि होइन, अब आयो नि त ठाउँ।
तपाईँले के देख्नुहुन्छ भन्नुहोस् न, अबको राजनीति के हुने देख्नुहुन्छ? एमालेबाट मान्छे डामिएको छ, माओवादीबाट मान्छे डामिएको छ, काङ्ग्रेसबाट डामिएको छ, राप्रपाबाट डामिएको छ, रासोपाबाट डामिएको छ, हरेक पार्टीका नेताहरू डामिएका छन् भ्रष्टाचार कुनै न कुनै एउटा मुद्दामा, कुनै न कुनै एउटा काण्ड।
अहिले पैसो दिएर फकाएर पैसो लिने मान्छे भएन केन्द्रीय नेतृत्वमा। कति करोडा किन्नु, जति भने त्योभन्दा बढी मसँग छ, लिन्छस् बोक्न सक्छस् भन्ने खाले भए। गिरिबन्धु ओली समूह अरब अरब मात्रै हान्ने, करोड छोडिदिइसक्यो उसले, करोडको कुरै नगर भाइ भन्छ। अरबमा होइन 10,000 करोड, कति हजार करोड, 5,000 करोड, 3,000 करोड, यस्ता यस्ता गफ हुन थाले। अब पोखरा कति हजार करोड होइन, अब 1,300 करोड लुम्बिनीतिर, अब 13,000 होइन 1,300 करोड, 1,300 करोड त्यतातिरबाट हान्ने, यसरी 1,400 करोड पोखरातिरबाट।
10 अर्ब
अब त त्यो मतलब छैन नि, 2 करोड 4 करोड 5 करोड भनेर त कति हजार करोड, कति सय करोड भन्दा 100 करोड घटीमा काम गर्ने बोली नै छैन। भने पछाडि 1 करोड करोड गर्दा आफैसँग पैसा भएका, सतीश लालहरू त्यतिकै भएका, काङ्ग्रेसमा पनि त्यही। अब मान्छेलाई डाम्ने आधार के त भन्दाखेरि अब यही फाइल, एउटाको फाइल यसले देखाउँछ, उताको फाइल उसले देखाउँछ, न्यु खोजो भनेदेखि अब शेरबहादुर अहिले बोल्नै नसकेर गिरिबन्धु ओलीले जे गरे पनि सहेर भन्नु परेको छ। के गर्नु, घरमै चाहिँ गाँडो शरणार्थी राणा, ऊ नजोगेसम्म आफूलाई तातो पानी तताएर खुवाउने मान्छे छैन।
छानबिन होस् भनेर भनेकी छ नि त आरजु। तपाईँहरू आरजुलाई लगेर जबरजस्ती झोस्नुहुन्छ,
कसले कस्तो कुरो छानबिन होस् भनेर कहिलेदेखि भने यो ललिता नेपाललाई युवराज कोइरालाले यो मुद्दा लिएर जाँदाखेरि उल्टो मुद्दा लगाएको, पछाडि ललिता नेपाल खाएको भन्ने कुरो थाहा पाएको, थाहा पायो नि त, लिएर जाएको नि, घरमा गएर बयान लिए नि त, हो रहेछ नि, जग्गै फिर्ता भयो नि त, बिचरा जग्गा किन्ने मान्छेको जग्गा गयो, ऊ जेल परेको छ, पैसा खाने यो, त्यो जग्गा किन्नेको दोष के ल भन्नुहोस् मलाई। त्यो के अरे त्यो हाम्रो बेलकोट गढीमा एमसिसीले पैसा बेच्थ्यो,
पैसा तिरो जग्गा किनो, अधिकरण गर्यो।
जग्गा किनो, उसले आफूले हलो जोतेर खाइरहेका ठाउँको सम्पत्ति दियो, पैसा अलि धेरै आयो, काठमाडौँ छिरो, जग्गा देखाउँदै लिएर जाँदाखेरि प्रधानमन्त्रीको घर त्यही हो, अनि जम्मै पैसा छापेर जम्मै पोको पारेर राख्ने राष्ट्र बैङ्कको घर त्यही हो, घडेरी यही हो भनेर देखाइदिएपछि आहा कस्तो राम्रो ठाउँ रहेछ भनेर उसले त्यो बेलकोट गढीको पैसा हालेर घडेरी किनिदियो ललिता निवासको। अहिले घडेरी छैन, बारी एमसिसीले खायो, त्यसको दोष के? घटना छ कि छैन यस्तो? यो उदाहरण हो, यो छ कि छैन त्यहाँ?
यिनीहरूले टुक्रा गरे पछाडि किन्ने मान्छेहरू छन् कि छैनन्?
पर्यो भने मिनबहादुर देखाउनुहुन्छ नि तपाईँ,
मिनबहादुर त त्यो उता लगानी गरेर नाफा खाएको मान्छे हो। मिनबहादुरको 32 रोपनी जग्गा मध्ये 25 रोपनी त कमिसनमै आएको हो, होइन? सही गर्ने ललिता नेपाल जग्गा लगानी गरेर कसलाई पैसा बोरा पैसा पुऱ्याइदिनु पर्ने छ, लगानी गर्ने हाम्रो मिनबहादुर गुरुङ कमिसनमा पाएको जग्गा त हो नि। अनि त्यो नागरिकता ल्याउनु न कसको भने ए बाबुको नाममा गरे हुन्छ भनेर नागरिकता झिकेर दिने आठाने पौडेल। अनि जग्गा पूर्जा बनाएर आइसके पछाडि अलिअलि नाफा खाएर मुद्दा जितिने को? सुवर्णया सन्तान। जग्गा त सुवर्ण शमशेरको सन्तानको हो नि त उनीहरू। अनि ती लिएर आएर अझ जग्गा किन्ने मान्छेले पैसा हाल्ने जग्गा किन्नेले, तिनको जग्गा अहिले क्याप्चर। अनि अब कमिसन खानेलाई के मतलब? मिनबहादुर गुरुङलाई के को टाउको दुखाइ छ? जब 7 रोपनी गएको त हो नि, 25 रोपनी त कमिसनमा आएको, त्यसमाथि 7 रोपनीको त अहिले सब भाटभटेनीले गोदाम राखेरै भाडै तिर्ने पैसाले कमाएको, तीबाट पैसा कमाइ छ त
गोदाम राख्नकै लागि किनेको हो भन्थे भन्न।
होइन? गोदामै राख्नलाई किने होइन। सस्तोमा काठमाडौँको माझा मुटुमा 5वटा भाटभटेनी जता घुमाए पनि गोदाम सबैभन्दा सजिलो सेन्टरमा पऱ्यो नि त त्यो, त्यसै लागि किने होइन भनेदेखि उसले त लगानी गरे पछाडि कति रोपनी भागमा आउने। उही गिरिबन्धु बेच्दाखेरि 25 बिघा जग्गा र 40 करोड दाम होइन शरणार्थी राणालाई, 25 बिघा जग्गा र 100 करोड दाम गिरिबन्धु ओलीलाई। बाँकी काम गराउनु पर्ने काम तपाईँहरूको ऐन पास गर्नुहोस्, मलाई जग्गा बिर्तामोडको जग्गा बेच्न दिनुहोस्, खोला भर किनेर नेपाल सरकारले लिनुहोस्। यति होइन गिरिबन्धुको केस। हस्, त्यति त म मिलाइदिइहाल्छु नि, ख्याल ख्याल मान्छे झापाली हो त म बाबु। त्यसमाथि खड्गप्रसाद गिरी खुरापाती दिमाग मेरो, ऐन पल्टाइ पल्टाइ के गर्दाखेरि जेल जानु पर्दैन त्यही गरेर ताली पड्काउनु लाएर कानलाई बोझा बिजो लाएर पास गरेर लिएर गएको। अदालतले पो यस्तो गर्नु पाइँदैन भनेर फर्केर आएको त।
अब के हुन्छ त बताउनुहोस् न त।
अब बिस्तारै अब ललिता नेपाल गए, यस्तै गरी जाँदाखेरि अब 2-4 दिनभित्र न्यून भिजिबिलिटी घर फर्किन्छ होइन। गनाउने ठाउँ अब सिद्धिन लाग्यो थेग्न नसकिने हुन्छ। आज पनि त डिस्टर्ब होला।
छानबिन समिति बनाउने भनेर सरकारले सल्लाह पनि गरिसक्यो, संसदीय सत्तारूढ दलहरूको आफ्नो आन्तरिक सल्लाह भइसक्यो।
छानबिन समिति आन्तरिक सल्लाह भए पनि छानबिन समिति बन्ने भए पछाडि उसले राजीनामा दिनुपर्ने हुन्छ। जोगाएर राख्यो भनेदेखि जोगाएकै राम्रो हो, त्यसको लुतो सरिहाल्छ सेरुलाई र उसलाई। लुतो त आएको रहेछ नि त, जिउभरि लुतो त रहेछ नि त, थाहा भयो नि अब जनतालाई थाहा छ नि त, लुतो सरिहाल्छ। आन्दोलन चर्को भयो भनेदेखि न्यून भिजिबिलिटी भने प्रहरीले टेर्दैन। नैतिकता गुमाएको भने मान्छेले टेर्ने चाहिँ कसले? राज्यको शान्ति सुव्यवस्था हुन्छ। ब्लेम लगाइसके पछाडिको यो फुक्लिया टेढी कुन दिन राजीनामा दिन्छ, अब उसले थर्काएको भरा उ गर्न पाइन्छ। अहिले त यता खड्गप्रसाद गिरीको र उसको दुइटैको आदेश भएर बसन्त कुँवर रहेको हुनाले पो त्यो के अख्तियारबाट छानबिन गर्ने प्रहरीलाई सरुवा गरे त। अब 1.5 महिना पछाडि त त्यो अर्को पनि गइहाल्छ। हुन त नियुक्ति गर्ने उही रहन्छ, गिरिबन्धु ओली नै हो, गए। पर्सि प्रेम लभराई गयो भने नि अर्को 6 वर्षलाई ढुक्क हुने मान्छे लिएर आइहाल्छ उसले। लभराई त बरु आगो जाने हो नि त वैशाखा 6 वर्ष कार्यकाललाई त उसको त 9 महिना बाँकी त छैन।
भनेपछि यो गृहमन्त्रीलाई राजीनामा चाहिँ ओलीले आफैले गर्ने परिस्थितिमा पुर्याउँछन्।
अब म त होइन यो नाच्दै जाने हो, यसैले पनि हाल्छ नि। समिति बनायो, समिति बन्दाखेरि त बन्छ भन्ने मलाई थाहा छँदैछ नि। तलब आउने हो, तलबमा त जसरी पनि सहमति गर्छन् यी, जुन जतिसुकै बाँधे पनि पैसा खाने ठाउँमा त एकै ठाउँ हुन्छन् भन्ने थाहा छैन। सर्प जति बटारिएर हिँडे पनि दुलोमा छिर्ने बेला त सिधा हुन्छ नि त। यो अस्ति बजेट आउँदा दिन यिनीहरू सिधा भए होइन, व्यवस्था पाल्छु भन्ने राजेन्द्र ओली तालीबोटको आयो यहाँ हो। अनि गृहमन्त्रीको राजीनामा नआएसम्म छोड्दिनँ भन्ने राजसभा,
त्यो त व्यवस्था फाल्छु भनेर हिँडेका कमल थापाको चुनाव चिन्ह सूर्य हो।
त्यही भएर त गाई थापा भने नि मैले, बेचेर खाएको त हो नि गाई बेचेर। खड्गप्रसाद गिरीका उत्कृष्ट दुई व्यक्तिहरू छन् त्यो आन्दोलनमा, त्यो आन्दोलनले निचोड ल्याउँदैन, तै छोड मै छोड बनाउँछ भने होइन मैले। तपाईँ राजावादी भएर पनि किन नगा भने होइन तपाईँले, जुलुस घामले पोल्छ।
यिनीहरू आफैमा लड्छन्, आफैमा झगडा गरेर बस्छन् भने तपाईँलाई थाहा थियो।
कस्तो कुरो भने त्यो आफैमा लड्ने हो र भने गर्ने नै त्यही भनेर गएको हो नि तिनीहरू। एउटा गाई थापा, अर्को राजेन्द्र ओली, यी दुईटा जेनुन मान्छे छन् ओलीले खटाएका त्यहाँ, अनि राजा आउँछ यहाँ, व्यवस्था जान्छ जेनुन।
माधव नेपाल र केपी ओली मिल्न सम्भव होला, राजावादी मिल्न सम्भव हुन्न। त्यसो भए
मिल्न त के, मिल्न त सबै सम्भव छ भने जम्मै जुवाडे हुन्। जुवाडेहरूले तास खेल्न थाल्दाखेरि जसले जित्यो त्यसलाई खपी नसक्नु गरी सराप छन् जित्नुलाई, त्यसलाई हराउन र लुट्नलाई के गरी खेलै सिद्धियो भने तैँले जितिस् खाजा खुवा भनेर यो जितिया पैसा त नि हो नि भनेर त्यसको पैसै ती सिद्धिने गरी अरू अरू अर्डर गर्छन्, जसरी पनि सक्छन् नि। तर के हुन्छ थाहा छ, त्यत्रो रिस भएको देखे पछाडि व्यापक रिस गरे भन्नुहुन्छ, भोलिपल्ट ऊ नआउन्जेलसम्म पढ्न तँ आउँदैछ बाँड्नलाई कहाँ आइपुग्छ भनेर सोधिरहेको हुन्छ उसले। त्यो दुश्मन होइनन् के ती,
उनीहरू आफै आफैमा बाहिर रोए जस्तो गर्छन्, कुटेको जस्तो गर्छन्, झगडा गरे जस्तो गर्छन्, भित्र चाहिँ मिल्छन्
सबै त्यही हो। कहाँ त्योभन्दा नजिकको मित्रै छैन नि अर्को। म डडेलधुरा पुग्ने बित्तिकै काठमाडौँ भएकोलाई कहिल्यै भेट नबाजी गरेर फोन गरेर एउटाले होइन यार म तपाईँ गाउँमा आइदिएँ भनेर भने हो, त्यो पनि भिडियो।
दुवैजनाले हो नि।
अर्कोले फेरि कहाँ हुनुहुन्छ यार भन्दै अर्को पो होइन, त्यतिखेर के यार त यताबाट भने ल न यार मेरो यो वालकिनलाई निकालिदिनु पऱ्यो यार के गर्ने भनेर भने होइन ती डडेलधुरा आएर फोन गर्दाखेरि
फोन तपाईँले सुन्नुभयो होला, मैले सुनेन।
यार। अनि अस्ति भक्का खानेले पनि त्यहीँ पुगेर गर्दै थिए, अब को यिनीहरू दुश्मन यी?
त्यसैले हो प्रचण्डले पनि अहिले आएर माधव नेपालमाथि सरकारले ओलीले प्रतिशोध साधेको गन्ध आइरहेको छ, मलाई महसुस त्यही भइरहेको छ भनेर भन्नुको कारण
त्यति भने पछाडि त कार्यकर्ता जोइन्छन्, ओलीलाई अलिकति भोट पाइन्छ कहाँबाट?
विपक्षीहरू एकजुट भएको।
माधव नेपालको 10 फुस्किँदैन, 10का निम्ति। अब जसले चितवनमा चुनाव लड्नै नदिएर बाटो लाएर लगेर गोर्खा पुऱ्याइदियो, 81 सिट भएको हुनाले अहिले रविको पक्षमा कोही छाती पिटेर बोल्ने शीर्षस्थ नेतामा को छ? त्यही नानी दाल त हो नि। सत्ता जाओ त कहाँ बाँकी रहेको छ त्यसले?
अहिले यति बेला प्रचण्डको आदर्श रवि भइसके।
अनि अब उसलाई त अहिले त रवि त ऊ छुट्नै सक्दैन, चारवटा क्षेत्र छ क्यारे चितवन, एउटा रवि र अर्को हरिलाई, एउटा छोरीलाई, एउटा मलाई है हुन्छ है बरीलाई भनेर बसिएको छ ऊ। नत्र किन चाहियो त्यसलाई हरि ऊ? अब बाबुराम भट्टराईले टोपी लगाइहाल्यो, डाक्टर बाउ लगाइहाल्यो, डाक्टर बाउ लगाए पछाडि फेरि गोर्खामा बौला पनि उठ्दैला, त्यो पनि उठ्दैला, डोका लिएर 60 ठाउँ नभेटिएला, कहाँ जाने अब? निर्वाचन क्षेत्र खोज्दै हिँडे होइन अहिले भक्का खाँदै चुनाव लड्ने ठाउँ कहाँ चाहिँ पाइएला माओवादी भनेर हिँडेको छ।
नेउपानेजी, हामी अन्त्यमा पनि छौँ। निष्कर्ष स्वरूप बताइदिनुहोस्, नेताका चरित्रको कुरा गरियो, कसरी कसरी भ्रष्टाचारको ढाकछोप हुन्छ भन्ने पनि कुरा गरियो। अदालतमा मुद्दा चलिरहेको विषयमा बहस गर्नु त्यति उचित त होइन होला, हामीले यो हुन सक्छ भनेर भन्न। तर अहिलेसम्मका नेपाली राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि कतिपय मुद्दाहरू फाइल दर्ता भएका छन्, अगाडि बढेका छैनन्, त्यस्ता पनि छन्। कतिपयमा गैर न्यायिक फैसला भयो भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। अफ्ताफ आलमको रिहाई नै अहिले विवादास्पद छ समग्रमा हेर्ने हो भने। अब तपाईँले बताउनुहोस्, यो पतञ्जलि प्रकरण छ जुन रामदेव माधव नेपाल सम्बन्धको कुरो, यो चाहिँ के भएर टुङ्गिने देख्नुहुन्छ तपाईँले?
गिरिबन्धु ओली सत्तामा रहिरहेर फैसला आउन्जेलसम्म त्यो बेलामा खड्गप्रसाद गिरी नै भयो भनेदेखि माधव नेपाल एकचोटि घर सुत्ने नै हो, जाने नै हो।
जेलको चिसो छिडीमा जाँदैछन्
तर यो सरकार ढल्ने बित्तिकै उसको फाइल फेरि फाइल मात्रै गएर जेलमा गएर सुतेर त्यो दराजभित्र तालचा लाएर लुकाएर खानपिन नदिकन फाइललाई मात्रै राखिन्छ, माधव नेपाललाई होइन।
भनेको ओली सरकार कन्टिन्यू रहिरह्यो र यो मुद्दा अगाडि बढिरह्यो भने माधव नेपाल जेलको चिसो छिडीमा जानेछन् र ओली सरकार ढले पश्चात
एकचोटि जान पाउने छन्, भाग्यले साथ दिनेछ। ढले पछाडि माधव नेपालको फाइल मात्रै जेल जान्छ, डोरभित्रकोमा तालचा लाएर राखिन्छ, खानु पिउनु पर्दैन, मर्दैन।
माधव नेपाल फेरि राजनीतिमा सक्रिय हुन्छन्।
सक्रिय हुने ठाउँ त सिद्धियो। नेपाली जनताले यति चाहिँ गर्दै कार्यकर्ताका अगाडि बोल्ने ठाउँ त हुन्छ। अहिले वाल किन्ने के गर्छ? वाल किन्ने यसरी लुकाएर झिके पछाडि वाल किन्ने त अदालतबाट फेरि पुनरावेदन नि गएन, अदालतमा मुद्दा चलेको छ, अहिले बजारमा छ। अनि यो खड्गप्रसाद गिरीको दोस्रो पटकको गृहमन्त्री खोइ कहाँ छ? कहाँ छ त्यो पानी पार्ने बादल?
बादल देखाएको छ आजभोलि, कसैले देखाएको छ पानी पर्छ उसकै त्यो बादल खोज्नु नि
चर्चामा छैनन्, भले मिडियामा आएका छैनन्, पदमा अलिकति नभएर, एक्टिभ नभएर पनि होला नि।
काहीँ कतै देखिन्छ होइन। जालान् सिधै मन्त्रीलाई भेट्या होलान्, चिया खायो होलान्, खाजा खायो होलान्। न मिडिया कभरेज छ, न जनता जनसम्पर्क छ, न राजनीतिमा फलान ठाउँमा काहीँ केही गर्दैछु भन्ने कुराको मुभमेन्ट छ। केही छ बाँकी? चिरञ्जीवी वाग्ले कहाँ छ बाँकी? गोविन्दराज जोशी कहिलेकाहीँ राष्ट्रपतिलाई गाली गरे हुनाले एक दुईचोटि गएर मान्छेले अन्तर्वार्ता लिँदै हुनाले आकल झुकल गोविन्दराज जोशीको आउँछ, अर्को खोइ। अनि यसरी अस्ताउन थाले पछाडि अब माधव नेपालको पतन जली हो, जनताको माझमा फर्किँदैन,
अब माधव नेपालको राजनीतिक अस्तित्व सकियो
सकियो। जेलैसम्म जाने, कति सजाय जाने, कति जरिवाना तिर्ने, कति जरिवानाबाट बच्ने, यी कुराहरू तय गर्छ राजनीतिक मोडले, होइन? सकेसम्म उसलाई त्यो दोषी होइन भनेर छुटाउनुसम्म सक्लान्, यतिसम्म गफ गर्ने ठाउँ होला। तर अब माधव नेपालले त्यो नेकपा यस भनेर राख्यो भने तत्कालीन अवस्थामा मैले भनेको थिएँ यस भनेको एक्लो समस्या माधव नेपालको भनेर, अब यस भनेको एक्लो समस्या होइन, होइन, एक्लैसँगै त एमालेको समस्या हुन्छ त्यो, यो जसले भयो भने एमालेको समस्या हो
कि एमालेको समस्या? निष्कर्ष यही नै हो।
त्यो, अरू काहीँ केही पनि हुँदैन। अब नेपाली राजनीतिमा डामेर छोड्दै पुग्छ अब, किनभने जनताले विश्वास गर्नलाई अदालतमा यिनीहरूको मुद्दा गएर छानबिन हुँदै गर्दा दोषी करार नभएर दोषी नहुनका कारणहरू शुद्ध अभिव्यक्तिहरू बहस गर्ने बहसहरूले आफ्नो जिकिरहरू राख्दै जाँदा दोषी ठहर गर्नलाई सरकारी पक्षले राखेका आधार र प्रमाणहरू दुईटा सुनेर अहिलेको जनताले त्यो सुन्छ नि त, त्यो सुन्दाखेरि यो कारणले यो मान्छे त दोषी होइन रहेछ भन्ने यो कारणले त्यो विचार दायाँ बायाँ होला, चित्तबुद्धो आधार हुन्थ्यो, चित्त कसैलाई बुझ्ला नबुझ्ला, कसैलाई यो मानेमा ठिक होला भन्ने, तैपनि एक्सेप्ट गर्नलाई अदालतबाट फैसला आइसके पछाडि आयो जे आयो त्यो जित्यो भन्नु भन्ने हुन्थ्यो।
चित्त बुद्धो आधारहरू चाहियो।
तर यतिखेर फैसलाका प्रक्रियाहरू देख्ने बित्तिकै को न्यायाधीशले गरे, बहस गर्दा के गरे, अनि सरकारी वकिल कार्यालयमा कसरी कारवाही गरे, यो जम्मै कुराको अवगत अब कानुन जान्नु हुँदैन भन्दा भन्दा नि बढी जान्ने भइसक्यो। रवि लामिछानेको केसमा कति घुमाएको, के के गरे होइन, कति धरौटी माग्या, त्यो यतापट्टि हेरो रवि खराब भन्दैछन्, सँगसँगै हेरो ऋषि पत्नीको हिसाब के गरे, धनलक्ष्मीको हालत कस्तो छ, गीता बस्नेतलाई के गरिरहेछन्, माया राईलाई के गरेर ल्याए, यो जम्मै जनताले हेऱ्यो नि त। अब यो जम्मै देखिसके पछाडि अब फैसला कुर्दैन जनताले। फैसलाले दोषी करार गरे नगरे पनि जनताले आफैले फैसला गर्छ। माधव नेपालको हिजै डिसिजन भयो, नेपाली जनताले ललिता नेपाल पतन जली। अब कुन दिन बिचमा सर्दा राख्दै पछाडि माधव नेपाल कम्प्लिट हुन्छ।
हवस् न्यौपानेज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।